मेरो मन्दिर त्यहाँ छ त त्यसले आएर त्यसरी सिद्धाउन खोज्ने र मेरो केन्द्रलाई चाहिँ बिगार्न खोज्न खोजिरहेको, तर सक्नुहुन्न उहाँ। केही झाँक्रीहरूले यतिखेर उहाँहरू पुलिसको नियन्त्रणमा परिसक्नु भएको छ। भूत बनाएर हैन यसरी ल हेर्नुहोस् त पूजा गरेर यहाँनिर चाहिँ कालो पोथीलाई पूजा गरेर यसरी रगतको बलि दिएर यसरी टाउको यहाँ थियो,
चप्पल पनि छोडेर टाउको चाहिँ टाउको कुकुर लैजायो
यहाँनिर कुखुराको टाउको थियो। के बज्यो?
2:30।
2:30 भएको छ। यसरी हेर्नुहोस् त मेरो केन्द्र अगाडि यसरी मान्छेले, म नाम लिन्न, अहिले उसलाई पुलिसले समाएर लैसकेको छ र हामीले समाएर केन्द्रबाट उसको त्यो ठाउँबाटै समाएर हामीले पठाइदिइसकेका छौँ प्रहरीलाई। मेरो यहाँ केही मेरो केन्द्रमा तलमाथि भएको खण्डमा भोलि स्वयं यो व्यक्ति बिहोर्न पर्ने हुन्छ। यो जिम्मेवारी हुनपर्छ, यो चान्चुने कुरा छैन। यो भोलिको दिनमा नेपाल प्रहरीदेखिबाट सबले अनुसन्धान गर्नुपर्छ। यो कार्य राम्रो होइन, यो हामी पनि देउता चलाउने मान्छे हो, यो कार्य राम्रो होइन, यो गलत कार्य छ। यहाँनिर रगतको खोला बगाएर रगतको यो ठ्याक्कै मेरो केन्द्र अगाडि हेर्नुहोस् त, ल केन्द्र अगाडि गरिदिरहेको छ। यतापट्टि सिसी क्यामेरामा छ, यतापट्टि नि सिसी क्यामेरा छ, यहाँ पनि सिसी क्यामेरा छ र ऊ यहाँ पनि पोलमा पनि सिसी क्यामेरा छ। यहाँ नि यिनीहरू यता आउन सकेन, यता आउन सकेन सिसी क्यामेरा भएर यिनीहरूले यहीँ बसेर पूजा गर्यो र यो पूजा किन गर्यो? आएर बसेँ। जब म घरमा बसेर अब म सुत्छु भनेर म जब खानासाना खाएर सुत्न लागेको थिएँ, एक्कासी सपना भनौँ न, सपना जस्तो मलाई चाहिँ के लाग्यो भने केही छलकपट लाग्यो मलाई चाहिँ, केही आएको जस्तो, कसैले बोलाएको जस्तो होइन।
तपाईँ त्यो बेलामा सुत्न आँट्नु भएको थियो?
सुत्न आँटेको थिएँ, ओहो यो के अचम्म हुन लाग्यो क्या मेरोमा मलाई भनेर म फेरि उठेँ। उठेर एकचोटि केन्द्रमा यसो हेरेँ, आफ्नो केन्द्र हेर्छु क्या जहिले पनि म चाहिँ, मेरो देउता थान वरिपरि हेर्छु। अनि मलाई चित्तै बुझेन,
त्यहाँ सिसिटिभी फिट छ कि त्यही भएर?
सिसिटिभी नै फुट्छ, मलाई चित्तै बुझेन। म गाडी लिएर सटर गएको त सटरनिर चाहिँ त्यसरी रगत सगत दिएर सिकारीलाई अनि तपाईँको चाहिँ त्यो शर्मा उठाएर सिकारी उठाएर चाहिँ त्यसो गरेको रहेछ। अनि केटो को रहेछ त भनेर सिसी क्यामेरामा यसो पल्टाएर हेरेको त पहिला मेरैबाट गलत काम गरेर निकालेको भाइ रहेछ एउटा दिन। अब त्यहाँ पनि गलत काम गरेर जे पाए त्यही गरेर अब झाँक्रीको बेइज्जतै गर्ने मान्छे भएपछि मैले निकालिदिएको थिएँ। त्यही रिसले आएर त्यो गर्यो, त्यो भगवान् जानुन्। अब उसले चाहिँ एक्कासी आएर त्यसरी मान्छेको मन्दिर अगाडि त्यसरी पूजा गर्ने हो भने त्यो चाहिँ एक प्रवृत्तिको चाहिँ झाँक्री प्रवृत्तिको दुश्मन पनि हो त्यो। हुन त मेरो आयु छन्जेलसम्म आयुको डर हुँदैन, मलाई के मतलब छैन होइन। म स्वयं भगवान्को त्यसले के चलाउँछ त्यसको हजुरबाउ चलाउने मान्छे हो म। त्यसको हजुरबाउलाई चलाउने मान्छे भनेपछि त्यसले बुझ्नु पऱ्यो नि त यो कुरा। स्वयं मेरो चाहिँ खुट्टा ढोक्न आएको मान्छे हो नि त तिनीहरू भने त। गुरु बा भनेर चेलाले गुरुलाई सक्छ कुनै हालतमा भने म एउटा परात्माको विश्वास गर्छु। दिएर सिकारीलाई भोग दिएर चाहिँ गरेका छन्, तर भन्दैछु नि उनीहरूले केही गर्न सक्दैन। म परात्माको विश्वास र भर पर्ने मान्छे हो, मलाई केही छैन। म त थाहा पाउँछु तिनीहरूले जे गरे म थाहा पाउँछु, थाहा पाएर त मैले समाउन गएँ। तपाईँको प्रहरीले पत्ता नलाउने मान्छे सिसी क्यामेरा मैले यो फलाना हो भन्ने कसरी पत्ता लगाएँ त? त्यो भगवान्ले मलाई देखाएको थियो। यो एक दुई हप्ता अगाडि नै मलाई सपनामा दिइसकेको थियो, मेरो पछाडि केही झाँक्रीहरू दुश्मन लागिछ। केन्द्र अगाडि आएर पूजा गरे हुँ भनेर पाइन्छ त? मेरो घर अगाडि, तपाईँको घर अगाडिबाट म बेलुका पूजा गरौँ त मलाई कसरी बस्न दिन्छ? हान्छ नि, पिट्छ नि। भने मेरो केन्द्र अगाडि सिसी क्यामेरा थियो, अलिकति अगाडि यतापट्टि छेउमा आएर गरेको छ। न त्यो त्यो तपाईँको चाहिँ खोला हुनु, न कुनै त्यो तपाईँको चाहिँ बाटोघाटो चौघाटो होइन, तिनडो बाटो हुनु। उसले चाहिँ एक्कासी अर्काको सटर अगाडि आएर यस्तो पूजा गरेको छ। र यस्ता माता झाँक्रीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ। र नेपाल तान्त्रिक झाँक्री सङ्घले चाह्यो भने एक हप्ता त्यसलाई, दुई हप्ता त्यसलाई 24-25 दिनभित्र राखेर यातना दिन सक्छ।
त्यो बेलामा
तर हामी अरू कुकुर भयो भन्दैमा हामी कुकुर हुँदैन। नेपाल तान्त्रिक झाँक्री सङ्घमा कसैले पनि बुटी बेच्न पाइँदैन। अनि अरूको घर बाँध्छु भनेर उपचार गर्नको लागि हाम्रो त्यहाँ उपचार गरिरहेको छ, तपाईँको घर बाँधिदिन पर्छ भनेर अर्काको घरमा गएर होइन पैसा सैसा उठाउने, अनि गलत कार्यहरू गलत कामहरू नम्बर लिने होइन, अनि तपाईँको चाहिँ बुटी बेच्ने, तपाईँको चाहिँ आएको भक्तजनहरूलाई चाहिँ मुखसुख छाडिदिने, झगडा गर्ने त्यहीँको स्टाफसँग, त्यो भएपछि हामीले निकाल्थ्यौँ।
र त्यहाँपछि सिकारी, त्यहाँपछि वन झाँक्रीलाई साँची राखेर गरिएको थियो, वनका देवी देवतालाई साँची राखेर उठाएको थियो। तर के को लागि उठायो भने म त्यो चिन्ता गरेर बसेर म हेर्न सक्छु पनि छैन। वास्तविकमा भन्नै पर्दाखेरि यी कपाल छड्के पारेर यसो मान्छेसँग यसो।